म वास्तविकतामा सङ्गीतमा लागेको मान्छे हो। आज 1.5 दशकभन्दा बढी, लगभग 2 दशक हुन लाग्यो। सङ्गीतमै जीवन बित्यो। सङ्गीतको अलावा मेरो केही पनि छैन। मैले अरू कुनै पेसा अँगालेको छैन। सङ्गीतमै जीवन समर्पित छ। मैले कुकर्म सङ्गीतमा गरेँ भने मलाई सङ्गीतले धिक्कार छ। फुर्के धागो लगाएर कपाल बाटोली, फुर्के धागो लगाएर कपाल बाटोली, मै गाउँला गजल प्यारी तिमी नाचौली, मै गाउँला गजल प्यारी तिमी नाचौली, मै गाउँला गजल प्यारी तिमी नाचौली। हामीले आज गीत निकाल्छौँ, अब भोलि यो गीत छैन भनौँ न, 2 महिना 1-2 महिना भाइरल भयो त्यसपछि हराउँछ कुनै गीत। तर मलाई त्यस्तो मन पर्दैन, किनभने मलाई कुनै चिज भाइरल भएर एकदमै भयङ्कर भयो, अब भोलि अर्को दिन हराउने, साँच्चीकै मन छुने गीतहरू गाउन पाइयोस्। आजभन्दा 50-100 वर्षपछि पनि अर्को पुस्ताले पनि वा यस्तो पो गीत गाउनुभएको हामीले आज
नारायण गोपाल जस्तो होस् सिर्जना,
नारायण गोपाल, फत्तेमान, भक्तराज आचार्यहरू जस्तो। छुट्नलाई पो रैछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको। साँच्चीकै कमेन्ट पढ्दा हामी यो स्लिपिङ ट्याब्लेट बनाएको छ यो गीत, राति सुत्नु यो गीत नसुनी निद्रा लाग्दैन र यसले यति आँसु झार्यो, यति रोएँ मैले, जीवनका सारा पीडाहरू बिर्सेँ यो गीतसँगै, सम्पूर्ण थकान मेट्छ भनेर कमेन्ट आउँछ। यो कमेन्टले गर्दा यो गीतमा वास्तविकता केही रहेछ भन्ने मलाई लाग्छ र आफैलाई पनि मलाई मनपर्छ यो गीत।
फुर्के धागो लगाउला चट्ट कपाल बाटौला, मेखै मारे पियारा छमछम नाचौला।
फुर्के धागो लगाउली चट्ट कपाल बाटोली, मेखी मारी पियारी छमछम नाचौली।
गीत त गाएँ, तर राम्रो चाहिँ सङ्गीतकारको रूपमा मैले अहिलेसम्म मलाई गार्जेनको रूपमा मैले यसरी सपोर्ट गर्ने मान्छे चाहिँ मैले पाएको थिइनँ। म यसरी भौतारिँदा भौतारिँदै मैले गीतहरू त गरेँ, गाएँ, तर त्यसले राम्रो न्याय पाउने मैले त्यस्तो खालको केही पनि पाइनँ। टेकिदिए हुन्थ्यो मायाले अङ्गनी, सिन्दुर लगाइदेऊ न लाजै नमानी। टेकिदिए हुन्थ्यो मायाले अङ्गनी, सिन्दुर लगाइदेऊ न लाजै नमानी। मन मेरो महल तिमी त्यसको रानी, बन्ने छ हामी दुईको प्रेम कहानी। मैले अहिले यसको सुरुवातीकरणमा जुन अब मेरो भर्खर भर्खरै मैले भनिहालेँ, म जिरो पोइन्टबाट नै सुरुवात गर्दैछु भनेर अथाह सागरमा यो सङ्गीत सिकेर त कहिले पनि सकिँदैन होइन। मैले साधक भनेर भन्नुभन्दा पनि अगाडि पहिला आफूले आफ्नो ऐनामा आफूलाई हेर्न सक्नुपर्छ। जति पनि सिकेको छु म हुँ, मैले यति सिकेको छु भन्नुभन्दा पनि आफूले कतिसम्म गर्न सक्ने आफूमा क्षमता छ, त्यो आफ्नो मेहनत हो। म अहिले मैले रुचाउनु पर्दा त म विद्यार्थी नै हुँ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। आज असाध्यै लोकप्रिय कलाकारसँग म छु। हुन त धेरै पटक लालीगुराँस डट कमको कमेन्ट बक्समा पनि तपाईँले यो नामलाई मेन्सन गर्नुहुन्छ, यो नामसँग चाहिँ अलि बढी परिचित भइदिनुहोस् या उहाँसँगको अन्तर्वार्ता ल्याइदिनुहोस् न भनेर धेरै पटक हामीलाई अनुरोध गर्नुभएको थियो। तर त्यो संयोग नमिल्ने भन्ने या त्यो प्रसङ्ग नमिल्ने, आज चाहिँ एउटा संयोगवश उहाँसँगको एउटा विशेष अन्तर्वार्ता प्रस्तुत गर्दैछु। बागलुङ जिल्लामा जन्मिएर नेपाली लोकगीत र विशेषतः गजल सङ्गीतसँग साक्षात्कार गर्दै नेपाली लोकगीतमा सम्भवतः एउटा फरक पहिचान भित्राउन सफल र नेपाली सङ्गीतमा मलाई चाहिँ असाध्यै शास्त्रीय सङ्गीतमा पनि असाध्यै मिठो आवाजले भरिएको गायकको रूपमा उहाँलाई लिने गर्छु र म आफैलाई पनि पर्सनली मनपर्ने कलाकार र आजभन्दा झन्डै 7-8 वर्ष पुरानो उहाँसँगको मेरो एउटा दाजुभाइको सम्बन्ध पनि छ। तर यो अलिकति बिचमा दाइसँग त्यति भेट हुन नपाए पनि आज चाहिँ संवेगवश फेरि एउटा तिज विशेष कुराकानीको क्रममा भेट भएको छ। पछिल्लो समय फुर्के धागो र त्यसको भाग 2 पनि अत्यन्तै चर्चामा आइसकेपछि उहाँसँग अलिकति नजिक रहेर कुराकानी गर्दैछु। उहाँसँगै फुर्के धागो 2 मा सहकार्य गर्नुहुने एक अत्यन्तै सुमधुर आवाज भएकी गायिका पनि हाम्रो अतिथि कलाकारको रूपमा हुनुहुन्छ। आज हाम्रो साथमा लोकप्रिय कलाकार, लोकप्रिय सर्जक, गायक, सङ्गीतकार, तपाईँका मनका कलाकार थानेश्वर गौतम र सँगै गायिका असाध्यै मिठो आवाज भएकी गायिका शोभा गौतम आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ दुवैजनालाई लालीगुराँस।
हजुर नमस्ते अनि धन्यवाद पनि कमल भाइलाई। सर्वप्रथम त यो अत्यन्तै लोकप्रिय च्यानल लालीगुराँस.com साँच्चीकै सबै नेपाली लोकसङ्गीत अनि सङ्गीत पाठकहरूमा निकै चर्चित छ। यहाँ जोडिन पाउँदा भाइसँग निकै लामो समयको अन्तरालपछि हामी साक्षात्कार गर्न पाउँदा खुसी लागेको छ र सम्पूर्ण सबैजनालाई नमन पनि गर्न चाहन्छु।
दिदीलाई पनि स्वागत छ।
नमस्ते।
म दाइबाटै सुरु गर्छु। मैले अघि भने जस्तै 8 वर्ष पहिला होला दाइसँग अन्तर्वार्ता गरेको है।
हजुर, हामी मिरमिरे रेडियोमा एउटा गजलको प्रोग्राममा भाइको त्यो मन्त्रमुग्ध पार्ने आवाजसँग हामी जोडेका थियौँ र सम्भवतः 8 वर्षपछि होला हामी फेरि यसरी भेट भइयो।
फेरि एकचोटि
यो यस सुमधुर क्षण मान्नुपर्छ यसलाई।
दाइ, मैले सुरुवातमा पनि तपाईँको परिचय चाहिँ लोकगायक भनेर दिइनँ, किनभने भर्सटाइल कलाकारको रूपमा तपाईँ चिन्नु भएको र लोकगीतमा फेरि पछि तपाईँ फर्किनु भएको। तपाईँ जन्मेको माटो चाहिँ लोकगीतकै माटो हो भन्दा फरक पर्दैन। बागलुङको गलकोट भन्ने बित्तिकै त्यहाँ अधिकांश दोहोरी गायकहरूको जन्मभूमिको रूपमा लिइन्छ। र अहिले पहिला तपाईँ सुगम गजलबाट प्रवेश गरेर लोकगीतमा अलि निरन्तरता दिइरहनु भएको छ, यो सफलता र चर्चालाई कसरी लिनुहुन्छ दाइ?
एकदमै म बागलुङमा जन्मेको मान्छे, हुर्केको मान्छे। बागलुङको माटोले मलाई लोकगायकको रूपमा पठाएको थियो। मेरो चाहना सङ्गीतमै सिकेर केही गर्ने, एउटा फरक खालको एउटा असल कलाकार बन्ने, एउटा सांस्कारिक कलाकार बन्ने मेरो लक्ष्य थियो। त्यसै अनुरूप म शास्त्रीय सङ्गीत सिक्ने पनि मैले अवसर पाएँ। मेरो स्नातकोत्तर गर्ने मौका मिल्यो। मैले लोकसङ्गीतलाई पनि सँगसँगै बढाउँदै लगेँ अगाडि भने शास्त्रीय सङ्गीत र क्लासिकल र गजललाई पनि म सँगसँगै लगेँ। र कसैले मलाई गजल गायकको रूपमा पाउनुहुन्छ, कसैले सालाइजो गायकको रूपमा पाउनुहुन्छ, कसैले रोइला गायकको रूपमा पाउनुहुन्छ, कसैले लोक गायकको रूपमा पाउनुहुन्छ। सबैजनाले मलाई हेर्ने दृष्टि तर उही प्रिय थानेश्वर गौतम नै हो, कलाकार हो र मेरो फरक शैलीलाई सबैजनाले मन पराइदिनु भएको छ।
शोभाजी, कसरी जोडिनु भयो गीतमा, यो टिममा, फुर्के धागो दुईमा? तपाईँको चाहना हो या दाईको कारण तपाईँ यतातिर तानिनुभयो?
हजुर, म यसमा हाम्रो फुर्के धागो टुमा सहकार्यमा हामी अगाडि बढ्नुको चाहिँ उहाँको गीत सङ्गीत धेरै नै पहिलेदेखि सुनिराखेको, अत्याधिक मन पर्थ्यो, धेरै नै सुनिराखेको थिएँ। अति मनपर्ने कलाकारमा हुनुहुन्थ्यो, तर भेटघाट भने हाम्रो भएको थिएन। र उहाँलाई भेटघाट चाहिँ मैले यही ठाउँमा चाहिँ आएर जननी नेपालमै आएर चाहिँ उहाँलाई भेटघाट गऱ्यौँ। र यहाँ आउँदाखेरि चाहिँ गीत गाउने क्रममा चाहिँ उहाँले मेरो आवाज सुनेर उहाँले चाहिँ मलाई यस फुर्के धागो टूमा चाहिँ सहकार्य गराउँछु भनेर उहाँकैबाट चाहिँ म यहाँ जोडिन आइपुगेको।
भनेको तपाईँले पाएको अवसर थियो यो, तपाईँको लगानी होइन यो गीतमा?
हजुर हजुर हजुर, होइन, मेरो लगानी धेरै त्यस्तो लगानी मेरो छैन, दाजुले नै मलाई सपोर्ट गरेर यहाँसम्म लिएर आउनुभएको।
दाइ, यो एउटा अत्यन्तै मलाई चाहिँ अत्यन्तै मन परेको यो तपाईँको स्वभाव पनि होइन, नयाँ कलाकारलाई दिने त्यो एउटा साथ सपोर्ट। हुन त दर्शकहरूले यो कुरा थाहा नपाएको पनि हुनसक्छ। म दाइलाई भेट्ने क्रममा पनि नयाँ कलाकारकै रूपमा तपाईँले साथ दिनुहुन्थ्यो। जस्तै योभन्दा अगाडि गजलमा पोख्त रहनुभएका गजलकार पुरु लम्साललाई गीत सङ्गीतमा भित्र्याइदिनु भयो होइन, र गजलमै पोख्त रहेकी गजलकार प्रभा बर्तौलालाई गीत सङ्गीतमा भित्राइदिनु भयो। मैले त्यो हिसाबले भन्न खोजेको कि त्यो बेलामा लगानी गर्नुपर्ने परिस्थितिमा पनि तपाईँ आफै लगानी गरेर गीत गरिदिनु भयो।
एकदमै यो मनको कुरा गर्नुभयो कमलजी। खास के छ भने एउटा कलाकार बन्न, साँच्चीकै वास्तविक कलाकार बन्न निकै ठुलो तपस्या छ, सङ्घर्ष छ, मेहनत छ। अझ हामी अब केटा मान्छेलाई त धेरै गाह्रो छ भने अब एउटा केटी मान्छेलाई धेरै गाह्रो छ। म चाहन्छु कि मेरो कारणले कसैको जिन्दगी, एउटा राम्रो प्रतिभाको जिन्दगी बदलियोस्। मैले जसरी स्ट्रगल गरेको थिएँ, मैले जुन पीडा भोगेको थिएँ, नेक्स्ट मान्छेलाई त्यो नपरोस् भन्ने चाहन्छु। र मैले जसको पनि होस्, चाहे नयाँ होस् या पुरानो, राम्रो सिर्जनालाई ठाउँ दिनुपर्छ भन्ने मेरो जहिले पनि प्राथमिकता हुन्छ।
त्यो प्राथमिकतामा उहाँ पनि पर्नुभयो,
एकदमै मैले यहाँ हाम्रो जननी नेपालमा भेट्ने अवसर मिल्यो कुनै कारणवश, अनि मैले आवाज सुनेँ, उहाँले सिकेको पनि थाहा पाएँ। मैले एउटा फरक खालको आवाज लाग्यो, मिठो आवाज लाग्यो, अनि यस्तो आवाजलाई मैले सपोर्ट गर्नुपर्छ। उहाँले धेरै गीतहरू पनि गरिसक्नु भएको छ पहिला पनि। एउटा कुनै पनि क्लिक हुने चिजहरू सपोर्ट गरेँ भने उहाँलाई अझ राम्रो हुन्छ भन्ने मलाई लाग्यो।
अनि त्यही भएर भाग दुई उहाँलाई दिनुभयो।
हजुर, एकदम
दाइ पहिला त म छुट्नलाई नै सुन्न चाहन्छु, आम दर्शकले असाध्यै मन पराएको र अलिकति बढी लोकगीत गाउन लाउँछु होला दाइलाई म, किनभने अलिक बढी लोकगीतका पारखीहरू लालीगुराँस डट कममा भएको हिसाबले पनि। र मलाई अलिक बढी तपाईँको चाहिँ अफर कहाँबाट आउँथ्यो भने दाइ, अमेरिकातिरबाट, युकेतिरबाट नेपालीहरूको, अनि क्यानाडातिरबाट चाहिँ थानेश्वरसँग तपाईँको सम्बन्ध चाहिँ के छ, बिग्रेर नल्याउनु भएको हो कि भनेर मलाई म्यासेज कल आउँथ्यो कि दाइ। यो चाहिँ मेटाउँदैछु, पहिला तपाईँले चाहिँ छुट्नलाई पो गाइदिनुहोस्।
एकदमै प्लिज। मैले विदेश भन्न साथ मलाई एकदमै याद आउँछ, किनभने म संसारमा 35-40 देश मेरा नेपाली प्रिय दाजुभाइ दिदीबहिनीहरू भएको ठाउँमा पुग्ने मौका मिलेको छ। र अझ मलाई चाहनुहुने सबैजनालाई म धेरै सम्मान गर्न चाहन्छु, माया छ, किनभने यो कोरोनाको कारणले हामी भेट्न मौका मिलेको छैन। यसको कहरपछि हामी पक्कै भेट्नेछौँ। र अहिले सबैजनाको प्रिय छुट्नलाई पो रैछ क्यारे सानो। छुट्नलाई पो रैछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको, छुट्नलाई पो रैछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
म त यो गीतमा डुबिहाल्छु दाइ। यो गीतको सङ्गीत नै प्रिय छ, यो गीतका भाव नै प्रिय छ, शब्द त झन् यति चोटिला छ, मन सायद नदुख्नेको मन पनि दुख्छ कि दाइ।
एकदमै यो हाम्रो प्रभाजीको शब्द, प्रभा बर्तौलाको, उहाँको शब्दले एउटा मुटुमा हान्छ। मैले कम्पोज गर्दा पनि म आफै कतिचोटि भक्कान्ने, हामी रेकर्डिङको क्रममा पनि आँसु धेरैचोटि खस्यो। हाम्रो शान्तिजी पनि, शान्ति श्री बहिनी पनि गाउँदा गाउँदै रुनु भएर एकछिन हामीलाई रोकिनु भएकै थियो
रोएर गाएको गीत हो तपाईँको जीवनको पहिलो।
एकदमै। अनि अर्को कुरा, पोखरामा हामी सुटिङ गर्ने क्रममा हाम्रो नायक हाम्रो पुष्पजी पनि रोएर 15 मिनट बाहिरै पुगेर आउनुभयो। अनि त्यहाँ भएका अन्य धेरै कलाकारहरू रुनुभयो, मैले अनुभव छ। किनभने धेरैजना अहिले पनि हाम्रो कमेन्टहरू पढ्छौँ, मलाई लाग्छ कसैले फुर्काउन गर्नुहुन्न जस्तो लाग्छ। साँच्चीकै कमेन्ट पढ्दा हामी यो स्लिपिङ ट्याब्लेट बनाएको छ यो गीत, राति सुत्नु यो गीत नसुनी निद्रा लाग्दैन, र यसले यति आँसु झार्यो, यति रोएँ मैले, जीवनका सारा पीडाहरू बिर्सेँ यो गीतसँगै, सम्पूर्ण थकान मेट्छ भनेर कमेन्ट आउँछ। यो कमेन्टले गर्दा यो गीतमा वास्तविकता केही रहेछ भन्ने मलाई लाग्छ र आफैलाई पनि मलाई मनपर्छ यो गीत।
वास्तवमा एउटा भावसँग जोडिने हो भने यो हरेक कथासँग छ। मैले दाइसँग यो क्यामेराभन्दा बाहिर पनि भनेको कुरा, प्रेम एक हिसाबले आमा बाबाप्रतिको पनि प्रेम छ। हरेक व्यक्ति छुट्नलाई नै जोडिने हो। बाबा आमालाई गुमाउँदाको त्यो पीडा पनि त्यो छुटेकै प्रेमभित्र पर्छ। या कोही विदेश जाँदैछ भने पनि त्यहाँ केही समयको लागि त क्षणिक समयलाई भए पनि छुट्नै पर्ने हुन्छ र त्यो प्रेम साँच्चैकै यो गीतमा जोडिएको छ भन्ने एउटा उदाहरण पनि भयो दाइ। कहिलेकाहीँ लाग्दैन धेरैलाई रुवाएँ मैले, यति धेरै रुवाउनु पनि नहुने थियो भनेर?
सङ्गीत हो, सङ्गीतको रुवाई के हुन्छ भने यसले दुःख पखाल्न पनि हुन्छ, किनभने जिन्दगीमा सुख भनेको क्षणिक रूपमा आउँछ जस्तो लाग्छ मलाई। दुःख हामीसँग बारम्बार साथमै रहन्छ जहिले पनि। त्यो दुःखलाई हामीले सुखमा परिणत गर्नको लागि हामीले आँसु खसाल्यो, आँसु झार्यो भने पनि हामीलाई छुट्टै खालको शान्ति मिल्छ। हामी एकदमै पीडा हुँदाखेरि धरधरी रुँदाखेरि आँसु खस्दा एकछिनपछि हामीलाई शान्त भएको अनुभव हुन्छ, सारा दुःख पखालिएको महसुस हुन्छ। त्यस्तै यो गीतमा एक खालको साङ्गीतिक ऊर्जा पनि छ जस्तो लाग्छ मलाई। अगाडिको आलापदेखि आलाप सुन्नुभयो भने एक खालको सङ्गीतमा एउटा आनन्द मिल्छ जस्तो लाग्छ। र हजुरहरू सुत्ने बेलामा सुन्नुभयो या यात्रा गर्दै कुनै विशेष मोडमा सुन्नुभयो भने यो गीतले साँच्चीकै हजुरलाई अन्तर्मनदेखि कहाँ कहाँ पुर्याउँछ। तर रुवाउन मन चाहिँ होइन, तर यसले कालान्तरमा रुवाइपछिको पीडाले झन् एउटा नयाँ ऊर्जा दिन्छ जस्तो लाग्छ मलाई।
तपाईँको कालजयी सिर्जनाको एउटा पर्यायवाची होला है यो गीत?
एकदमै हाम्रो 7-8 महिना भयो गीत निकालेको, लगातार हामीले टिकटकमा पनि हेरेको छु, युट्युबमा पनि कमेन्टहरू अहिले पनि लगातार उस्तै सबै सधैँ उस्तै प्रकारले। अब हामीले आज गीत निकाल्छौँ, अब भोलि यो गीत छैन भनौँ न, 2 महिना 1-2 महिना भाइरल भयो त्यसपछि हराउँछ कुनै गीत। तर मलाई त्यस्तो मन पर्दैन, किनभने मलाई कुनै चिज भाइरल भएर एकदमै भयङ्कर भयो, अब भोलि अर्को दिन हराउने चिजहरू मलाई सकभर मेरो भगवान्सँग प्रार्थना छ कि त्यस्तो चिज गाउन नपरोस् जस्तो लाग्छ मलाई। साँच्चीकै गीत छुने, मन छुने गीतहरू गाउन पाइयोस्। आजभन्दा 50-100 वर्षपछि पनि अर्को पुस्ताले पनि वा यस्तो पो गीत गाउनुभएको हामीले आज
नारायण गोपाल जस्तो होस् सिर्जना,
नारायण गोपाल, फत्तेमान, भक्तराज आचार्यहरू जस्तो उहाँहरूको गीत सुनेर हामी हुर्केर कलाकार बन्ने अवसर मिल्यो। किनभने त्यस्तो होस् गीत, नातिकाजी हो चाहे हिन्दी होस्, हामी इन्डियामा कस्तो कस्तो धुरन्धर कलाकार हुनुहुन्छ, हामी शास्त्रीय सङ्गीतमा कस्तो धुरन्धर, त्यसले सङ्गीतमा मनमा एउटा ऊर्जा मिल्छ, शरीरभित्र नयाँ तरङ्ग आउँछ, खुसीको पल आउँछ, त्यहाँभित्र एउटा केही गरौँ भन्ने भाव आउँछ भने बिना रसका सङ्गीतहरूले मनमा तृष्णा पैदा गर्छ, समाजलाई हानि गर्छ, अनि भविष्य पनि बच्चाहरू पनि राम्रो बन्दैन, त्यसको लागि अस्तव्यस्त हुन्छ, संस्कारै राम्रो बन्दैन।
नाति काजी। दाइसँग म यो विषयमा अलिक गम्भीर अन्तर्वार्ता पनि गर्नेछु। एउटा आज चाहिँ दुई कलाकारसँगको अन्तर्वार्ता भएको हुनाले म यसलाई अलिक बढी गीतसँगै फोकस गर्ने पनि हुनेछु। तर अब दर्शकले अलिक गम्भीर अन्तर्वार्ता तपाईँको चाहेका पनि छन्। तपाईँबाट धेरै कलाकारले केही सिक्नु पनि छ, किनभने नेपालमा जति कलाकार आएका छन् पैसा खनाउने र त्यसपछि बाहिरिने, मतलब ऊ स्वरले भन्दा पनि ऊ स्वभावले भन्दा पनि ऊ सङ्गीत क्षेत्रको मोहले मात्र आएको छ। ऊ दीर्घकालीन यात्रामा छैन। जो दीर्घकालीन यात्रामा रहेका कलाकारहरू यसरी नै मरेका छन्। र एकपटक दाइबाट पनि के सिक्नुपर्छ भन्ने कुरा नै एउटा मैले त्यो विषयमा अलिकति थोरै अन्तर्वार्ता गर्नेछु। तपाईँले यो गीत गाइसकेपछि आफूलाई गायिकाको महसुस चाहिँ कति गर्नुभयो योभन्दा अगाडि गीत गाउँदाखेरिको र यो फुर्के धागो दुई गाउँदाखेरि?
हजुर, मैले गीत त सबै उस्तै नै हुन् होइन, तर मैले यहाँभन्दा अगाडि 14-15वटा गीतहरू गाएँ।
14-15वटा।
हजुर हजुर। अनि त्यसपछि मैले गीत त गाएँ, तर राम्रो चाहिँ सङ्गीतकारको रूपमा मैले अहिलेसम्म मलाई गार्जेनको रूपमा मैले यसरी सपोर्ट गर्ने मान्छे चाहिँ मैले पाएको थिइनँ। म यसरी भौतारिँदा भौतारिँदै मैले गीतहरू त गरेँ, गाएँ, तर त्यसले राम्रो न्याय पाउने मैले त्यस्तो खालको केही पनि पाइनँ। जब मैले जुन दिन मैले दाजुलाई भेट भयो, उहाँसँग मैले भेट्ने मौका पाएँ, उहाँको दर्शन मैले पाएँ, त्यस दिनदेखि मलाई उहाँले छुट्टै खालको, अहिलेसम्म मैले त्यो फिल गरेको थिइनँ। उहाँले जसरी मलाई गार्जेन रूपमा चाहिँ उहाँ हुनुहुन्छ। मेरो आफ्नो परिवारमा जसरी गार्जेनले आफ्नो चाहिँ सन्तानलाई जसरी चाहिँ ह्यान्डल गर्नुहुन्छ त्यसरी नै उहाँले गर्नुभएको छ। उहाँले चाहिँ आजसम्म मैले कुनै यतिको काम गरेँ, यतिको वर्ष मैले सङ्गीतमा सङ्घर्ष गर्दै आएँ, मैले उहाँ जतिको मान्छे भेटेको थिइनँ। आज आएर उहाँलाई मैले पाएको छु, गौरव पनि लाग्छ। र आज उहाँसँग मैले काम गर्नु, सहकार्य गर्नु भनेको मैले अरू गीतहरूभन्दा छुट्टै फरक नै मैले पाएको छु। म धेरै सन्तुष्टि खुसी छु।
दाइ, अब यो गीतको भ्युअर्सको कुरा गर्दा अलिक कम गएको छ, यो पनि पोहोरको जस्तै दसैँ तिहारमा चल्ने त होइन नि दाइ,
स्पेसल्ली एकदम हामी पहिलाको फुर्के धागो पनि विशेष तयारीका साथै गरे हो, किनभने आशा गरेर बनाइएको हो। हाम्रा श्रोता दर्शकहरूले ढिलो भए पनि थाहा पाइदिनु भयो, किनभने मलाई लाग्छ हाम्रो सङ्गीतहरू हजुरहरूको कानमा पुग्यो भने पक्कै मन पराउनुहुन्छ। किनभने थाहा नपाउनु, हामीले नपुर्याउनु, पुर्याउन नसक्नु हाम्रो कमजोरी होला, तर थाहा पाएपछि हजुरहरूले पक्कै सुनिदिनुहुन्छ जस्तो लाग्छ। उदाहरण फुर्के धागो एकको हो, 46,000 भ्यूमा थियो, अहिले 41 लाखभन्दा बढीले हेरिदिनु भएको छ, दसौँ लाखभन्दा बढी टिकटक छ, करोडौँ करोडौँजनाले हजुर गीतहरू हेर्नु भएको छ। यो एउटा सफलता हो। अहिले छुट्नलाई के अरे फुर्के धागो 2 पनि अहिले लगभग 1 लाखको हाराहारीमा छ, पुग्न लाग्यो। मलाई लाग्छ अब पुग्न बाँकी छ, समय लाग्छ। यो हाम्रो तिजलाई मात्रै नभएर तिजपछिलाई पनि हाम्रो टार्गेट हो। पक्कै मलाई लाग्छ यसले केही न
तहल्कै पिट्छ।
केही गर्छ जस्तो लाग्छ मलाई।
तपाईँ बुस्ट नगर्ने कलाकार पनि मान्छन् नि दाइ, किन यो बुस्टलाई विश्वास नगर्ने?
किनभने मलाई एकछिन नक्कली हाँसो हाँस्न मन लाग्दैन मलाई, किनभने वास्तविकतामा जिउनुको मजा अर्कै छ। म वास्तविकतामा सङ्गीतमा लागेको मान्छे हो। आज 1.5 दशकभन्दा बढी, लगभग 2 दशक हुन लाग्यो, सङ्गीतमै जीवन बित्यो। सङ्गीतको अलावा मेरो केही पनि छैन, मैले अरू कुनै पेसा अँगालेको छैन, सङ्गीतमै जीवन समर्पित छ। मैले कुकर्म सङ्गीतमा गरेँ भने मलाई सङ्गीतले धिक्कार छ, किनभने सङ्गीतलाई मैले एउटा कमाउने भाँडो मात्रै बनाउने, कमाउनको लागि मात्रै गरे भए मैले धेरै अप्सनहरू थियो होला, कहीँ कतै जान्थेँ होला, विदेशतिर लाग्थेँ होला, अथवा बिजनेस व्यापारहरू गर्थेँ होला। तर यसले पनि कमाउनु त केही न केही त कमाएको होला, तर श्रोता दर्शकहरूको माया कमाएको छ। मैले कति पैसा कमाएँ त्यसमा मैले मूल्य राख्दिनँ। मलाई यति धेरै माया मिलेको छ, म संसारभर जहाँ पुग्दा पनि देशदेखि विदेशसम्म यति धेरै माया गर्ने मान्छे भेटेको छु, त्यो करोडौँ अरबौँ खरबौँ भन्दा पनि मेरो लागि धेरै हो। र मैले जानेर म सङ्गीतमा कहिले पनि कुकर्म गर्नतर्फ नलागौँ, मेरो बाचा छ। र मैले बुस्ट गरेर भनौँ न, एकछिन नक्कली हाँसेर किन बुस्ट नगर्ने भन्छु भन्दा पनि प्रमोसन गर्नु पर्ला, कुनै सञ्चार माध्यमबाट कतै यो गीत आयो है भन्ने जानकारी दिन सकिएला है, कतै अब आर्थिक रूपमा केही कुनै लाग्ला पनि धेरै धेरै थोरै, तर धेरै भ्यू देखाउनको लागि एकछिनको क्षणिक हाँसोको लागि म कहिले पनि लाग्दिनँ।
सञ्चार माध्यममा क्षणिक हाँसोको लागि, तर त्यो क्षणिक पनि भएन क्या दाइ, यो त मैले किनेरै पुर्याएको हो भन्ने त प्रष्टै देखिने कुरा हो त, के क्षणिक पनि मजाले नि
र त्यो भयो भने त मलाई एकदमै आफैलाई धिक्कार लाग्छ, किनभने बाहिरी मनले वाह वाह गरे पनि, अरूले दुई चारजनाले वाह वाह गरे पनि भित्री अन्तरात्माले त धिक्कारिरहेको हुन्छ कि होइन, त्यो नक्कली मैले काम गरिरहेको छु भन्ने मनले त धिक्कार छ नि, तैँले खतम काम गरिरहेको छस् है भन्ने हुन्छ।
तपाईँलाई थाहा छ नि त।
त्यस्तो काम चाहिँ नगरौँ जस्तो लाग्छ मलाई।
अब तपाईँले गाउनुभएको गीत थोरै गाउन, भाग दुईलाई अलि बढी प्राथमिकता पनि दिएका छौँ र एक पनि दाईबाट सुन्नेछौँ।
फुर्के धागो लगाउला चट्ट कपाल बाटौला, फुर्के धागो लगाउला चट्ट कपाल बाटौला, मेखै मारे पियारा छमछम नचौला, मेखै मारे पियारा छमछम नचौला, फुर्के धागो लगाउला चट्ट कपाल बाटौला, फुर्के धागो लगाउला चट्ट कपाल बाटौला।
यसमा केही रस पुरानो गीतमा पनि मेल खान्छ भनौँ न, केही आंशिक रस र अधिकांश नयाँ केही मौलिक शब्द पनि राख्नु भएको छ होइन। यो गीतबाट दर्शकले पुरानै स्वाद पाएको महसुस भएको हुनाले अलिक बढी अपेक्षित भ्युअर्स नगएको हो कि भन्ने लाग्छ कि होइन? यो अब भाग दुई भनेको त्यही अनुसारको नै निर्माण गर्नुपर्ने भएको हुनाले त्यही अनुरूप बिस्तारै जान्छ भन्ने हो।
खास चाहिँ श्रोता दर्शकहरूकै डिमान्ड अनुसार यसलाई नयाँ भर्सनमै ल्याउन पऱ्यो, छुट्नलाई के अरे फुर्के धागो दुईलाई पनि भन्नुभएको थियो। मैले उहाँहरूकै सल्लाह सुझाव अनुसार मैले सेम जस्तै शब्दहरू पनि लगभग सिमिलर जस्तै र भाका पनि लगभग फुर्के धागो वानको जस्तै छ, तर एरेन्जमेन्टहरू भाकाको प्रकृति चाहिँ फरक नै छ।
हेरौँ अब त्यसमै झुकिनुहुन्छ कि या चाहिँ नयाँ शैलीबाटै अगाडि बढ्नुहुन्छ। मलाई लाग्छ नयाँ शैली नै मन पराइदिएर अगाडि बढ्नुहुन्छ कि जस्तो लागिरहेको छ मलाई।
भनेको नयाँ शैलीतर्फ गीत सङ्गीत जानुपर्छ भन्ने कुरा पनि हो।
हजुर
तर भाकाको कुरा अलि बढी चर्चामा आउँछ। तपाईँको भाका चाहिँ सुन्दा जति मिठो छ, गाउनेले सितिमिति गाउन सक्दैन दाइ, होइन? गाउनै पऱ्यो भने पनि असाध्यै मेहनत गरेर गाउनुपर्छ भन्छन्।
हजुर एकदमै, किनभने हामीले पुराना साधकहरूको गीत सुन्ने हो, उहाँहरूको महिनौ लाएर सिक्नुपर्छ गीतहरू, तालहरू यति अप्ठ्यारो छ अनि गीत लय सङ्गीत त्यति अप्ठ्यारो हुन्छ।
भनेको पहिला हामीले सुनेका गीतहरू पनि गाउन सजिलो छैनन् दाइ।
कहाँ त्यति सजिला छन् भक्तराज आचार्यहरूका गीत, नारायण गोपालका गीतहरू, अरुणा लामाका गीतहरू, नातिका गीतहरू एकदमै साधनारत गीतहरू छन्।
नाति काजी
त्यहाँ यत्तिकै चान्चुने छैनन्। कुनै पनि साधकले गरेको चिजहरू, कुनै पनि अलिकति मिहिनेत गरेको चिजहरू अलिकति गाह्रो नै हुन्छ, त्यसलाई अर्को पुस्ताले सिकेर नै गाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यो चिजमा निखारिँदा त्यसको ओरिजिनलपन आउँछ र मजा आउँछ। जति गाउँदै गयो त्यति मजा आउँछ। सुरुमा सिक्दा कम्प्लिकेटेड हुन्छ।
तपाईँसँग कुराकानी गर्ने सञ्चारकर्मीहरूले नि भन्लान् नि है, तपाईँ बोल्दै गर्दाखेरि त्यो प्रश्न पनि आफै उब्जिन्छ भनेर भन्दैनन् त?
प्रायः भन्नुहुन्छ। हजुर
सजिलो छ नि तपाईँसँग प्रश्न गर्न भनेर, एक प्रश्नका अनेक उत्तर आइदिन्छ कि दाइ।
हजुर।
अब दर्शकलाई अलि अपडेट गराउनका लागि पनि फुर्के धागो एक पनि थोरै गाइदिनुहोस् न हजुरले। गाउनु
फुर्के धागो लगाएर कपाल बाटोली, फुर्के धागो लगाएर कपाल बाटोली, मै गाउँला गजल प्यारी तिमी नाचौली, मै गाउँला गजल प्यारी तिमी नाचौली, मै गाउँला गजल प्यारी तिमी नाचौली।
त यसलाई गजल मान्ने कि गीत नै मान्ने?
यो गजलकै फर्मेटमा छ, हाम्रो प्रभाजीले स्पेसल्ली गजलकै फर्मेटमा छ।
त्यही त, छन्द त गजल
गजल चाहिँ शब्दमा गजल हो खास हुनुपर्ने, उहाँले गजलमै लेख्नु भएको छ र हामीले तिज गजल एक पनि गरियो, हामी तिज गजल दुई हो। तिजमा गजल अहिलेसम्म थिएन। हामीले नयाँ प्रयोग गरौँ नेपाली सङ्गीतमा, नेपाली श्रोता दर्शकहरूलाई नयाँ चिज दिउँ भन्ने हिसाबले हामी तिज गजल रेकर्ड गरेका थियौँ।
यो लोक गजल मान्ने कि दाइ या यसलाई शास्त्रीय गजल मान्ने?
लोक टाइपको गजल हो, यसमा शास्त्रीय शैली पनि बिचमा मिश्रित छ।
भनेको लोकशास्त्रीय सङ्गीत भयो।
हजुर एकदमै एकदमै।
गजललाई त शास्त्रीय ढङ्गले हेर्छन् क्या,
बिचको हाम्रो अन्तरा चाहिँ अलिकति क्लासिकल्ली गएको छ,
तर यो पनि परिमार्जित भयो जस्तो लाग्यो। शास्त्रीय सङ्गीतमा गजल पनि र त्यहाँभित्र एउटा लोक पनि मिसाउन सकिन्छ।
किनभने हामी जस्तै गजल भनेको त हाम्रो नेपाली संस्कार होइन, शैली होइन। जस्तै हाम्रो उर्दू, फारसी भनौँ न, पाकिस्तान, इन्डिया भनौँ न, त्यो एक प्रकारले गजल उताबाट परिचित हो नि त। हामीले उहाँहरूको शैलीलाई ल्याउने हो, सिक्ने हो हामीले, तर प्रस्तुत गर्दा हाम्रो शैलीबाट आफ्नो मौलिकतालाई किन हराउने?
आफ्नो मौलिकलाई यसको प्रयोग एकनारायण भण्डारीले पहिलोपटक गर्नुभएको थियो दाइ, याद छ?
मैले सायद सुन्न नपाएको हो कि सायद सुनेर मैले कुनै कन्फ्युज नभएको।
जोडेको नाता टोडेर गयो,
ए हजुर हजुर हो,
त्यो पनि एक लोक प्याटर्न
एकदमै राम्रो थियो त्यो पनि। हजुर एकदमै राम्रो छ, किनभने हामीले आफ्नो शैलीमा गर्ने हो। हाम्रो वेशभूषा, हाम्रो रहनसहन, हाम्रो चालचलन, हाम्रो हिँड्ने शैली, खाने शैली, बोल्ने शैली, हाम्रो गाउने शैली फरक छ। त्यो चिजलाई हामीले गजलमा प्रस्तुत गर्ने हो। त्यो चिज मन पनि पराइयो। जस्तै गाजल लगाइनछौ, गाजल लगाइनछौमा नाच्न पनि मिल्ने रहेछ गजलमा, एउटा छमछमी नाच्न मिल्ने रहेछ गजलमा।
हो त।
स्टेजमा मैले गजलमा नचाएको छु, तर प्योर सेमी क्लासिकल गजल हो, हाम्रो पुरु लम्सालजीले लेखेको।
हजुर थाहा भयो। त्यो त सर्वाधिक लोकप्रिय नै भन्यो नि तपाईँको जीवन।
हजुर एकदमै,
तपाईँले अघि भने जस्तै 51 जिल्ला, 51 देश, 51 जिल्ला घुम्न गाह्रो छ मान्छेलाई, 50-51 देश घुमेर आउनुभएको मान्छे।
हजुर एकदमै एउटा जीवनको एउटा सङ्गीतको टर्निङ पोइन्ट हो गाजल लगाइनछौ। हुन त धेरै गीतहरू सङ्गीत जोडिएका छन्, तर गाजल लगाइनछौ मेरो एउटा जीवनको अविस्मरणीय गजल हो।
अब तपाईँको सङ्गीत यात्रालाई थानेश्वर गौतमको एउटा आड त मिलेको छ। यो आड, यो भरोसासँग एउटा अलिकति मेहनतको पनि आवश्यकता पर्छ। त्यो मेहनतमा आफूलाई कतिको विश्वस्त मान्नुहुन्छ?
मेहनत बिना त कुनै पनि काम सहज पनि छैन र पूर्ण पनि छैन, होइन? मैले गीत सङ्गीतमा लागेको 8-9 वर्ष भयो।
मैले सङ्गीत सिकिराखेको छु। मेरो कोसिस चाहिँ अब सुरुवात नै भन्नुपर्छ। मैले यतिको वर्ष सङ्गीत सिके पनि सङ्गीत सिकाइ भनेको अथाह सागर हो, जति सिके पनि आफूले पूर्णसँग सिक्न सकिँदैन। र पनि मैले सुरुवात गर्दैछु गीत सङ्गीतमा। भर्खर एउटा जिरो पोइन्टबाट मैले भर्खर खुड्किलो चढ्दैछु र यस अन्तरालमा मैले दाजुलाई भेटेको छु, उहाँको साथ सपोर्ट पाएको छु र अब मैले उहाँको साथ सपोर्ट पाउँदामा मैले धेरै मेहनत गर्न बाँकी छ, मैले मेहनत गरिरहन्छु र उहाँसँग चाहिँ अझ पनि राम्रा राम्रा नेपाली गीत सङ्गीतमा नयाँ नयाँपनहरू, नयाँ खालका चाहिँ गीत सङ्गीतहरू लिएर आउने चाहिँ एउटा जमर्को हामी गर्ने नै छौँ। साधना नगरी त केही पनि चाहिँ पूर्ण रूपमा पाइँदैन पनि।
जस्तो मैले अघि नै प्रसङ्ग जोडिहालेँ, गीत सङ्गीत साधनाको एउटा पर्यायवाची त हो, तर साधना बिनाका कलाकारहरूले गर्दाखेरि गीत सङ्गीत बिग्रिए भनेर धेरै प्रश्न उठ्छ। तपाईँ आफूलाई साधकको रूपमा लिनुहुन्छ कि गीत सङ्गीतको एउटा भर्खर सिक्दै गरेको चाहिँ एउटा विद्यार्थीको रूपमा लिनुहुन्छ?
मैले चाहिँ अब मैले अहिलेको सुरुवातीकरणमा जुन अब मेरो भर्खर भर्खरै मैले भनिहालेँ, म जिरो पोइन्टबाट नै सुरुवात गर्दैछु भनेर अथाह सागरमा यो सङ्गीत सिकेर त कहिले पनि सकिँदैन होइन। मैले साधक भनेर भन्नुभन्दा पनि अगाडि पहिला आफूले आफ्नो ऐनामा आफूलाई हेर्न सक्नुपर्छ। जति पनि सिकेको छु म हुँ, मैले यति सिकेको छु भन्नुभन्दा पनि आफूले कतिसम्म गर्न सक्ने आफूमा क्षमता छ, त्यो आफ्नो मेहनत हो। म अहिले मैले रुचाउनु पर्दा त म विद्यार्थी नै हुँ।
अब एउटा तपाईँको पुरानो गीत अलि बढी चलेको कुन हो, त्यो पनि जानकारी दिनु।
मेरो अहिले योभन्दा अगाडि अलि चलेको गीत भनेको प्रताप दाससँग मैले डुएट गरेको छु। नवीन कार्कीज्यूको सङ्गीत रहेको छ अनि हाम्रो कास्की जितेजीको शब्द रहेको छ। प्रेम कहानी गीत छ, थोरै सुनाउँछु। टेकिदिए हुन्थ्यो मायाले आँगनी, सिन्दुर लगाइदेऊ न लाजै नमानी। टेकिदिए हुन्थ्यो मायाले आँगनी, सिन्दुर लगाइदेऊ न लाजै नमानी। मन मेरो महल तिमी त्यसको रानी, बन्ने छ हामी दुईको प्रेम कहानी, बन्ने छ हामी दुईको प्रेम कहानी। Thank you.
अहिले पछिल्लो समय रुचाएको गीत पनि तपाईँको?
हजुर, मेरो पछिल्लो टाइममा चाहिँ अलि धेरै रुचाइएको गीत चाहिँ यही प्रेम कहानी हो।
दाइ, अघि न जुन गीतका कुराहरू पनि आए, जुन सङ्गीतका कुराहरू पनि आए, तपाईँलाई अलि बढी मन छुने लोकगीत सङ्गीतको अलि बढी चर्चा मैले अघि नै जोड्न खोजेँ, जस्तो लोकगीत लोकसङ्गीतलाई परिमार्जन गर्ने एउटा बाटोतिर लाग्नुभयो, तपाईँलाई गाली आएको छ कि छैन? जस्तो लोकगीतलाई शास्त्रीयतिर ढाल्न खोजे हामीलाई गाह्रो भयो गीत गाउन भनेर कसै त्यो अलिकति दोहोरी क्षेत्रका कलाकारहरूबाट?
मैले प्रत्यक्ष रूपमा भनेको मैले पाएको छैन अहिलेसम्म, एकजनाले पनि बिगारिस भनेर मैले भनेको सुनेको छैन। अब पछाडिबाट कुरा कसैले केही गरेछ भने त के लाग्छ र, होइन?
तर भन्ने आरोप त लाग्ला नि त।
अब अज्ञात रूपमा पछाडिबाट कसैले केही भनेको छ, गाली गरेको छ भन्ने कुरा के लाग्छ र?
गीत सङ्गीत परिमार्जन हुनुपर्छ भन्ने एउटा उदाहरण हो त यो।
समय सापेक्ष आफ्नो पनलाई नमारिकन हुनुपर्छ। परिमार्जनको अर्थ यो होइन कि नेपाली लोकसङ्गीतलाई हामी टोटल्ली चेन्ज गरेर त्यसलाई अस्तव्यस्त बनाएर होइन, त्यसलाई झन् मिठो बनाउने हो। शास्त्रीय सङ्गीत भनेको त के हो भने लोकसङ्गीतबाट सबैभन्दा लोकसङ्गीत भनेको जननी हो, शास्त्रीय सङ्गीतको पनि जननी लोकसङ्गीत हो। त्यसलाई नियमबद्ध बनाइएको हो। खास शास्त्रीय सङ्गीत भनेको त जुन सङ्गीतले शास्त्रीयता प्राप्त गरेको हुन्छ, जुन सुर ताल लयमा बाँधिएको हुन्छ, जुन शास्त्रभित्र छ, जसलाई नियममा बाँधिएको छ, त्यो चाहिँ शास्त्रीय सङ्गीत हो।
शास्त्रभित्र छ।
अनि त्यो शास्त्रीय सङ्गीतलाई हामीले प्रयोग चाहिँ किन नगर्ने त, आफूले जानेको कुरा, सिकेको कुरा। र त्यो फेरि श्रोता दर्शकहरूले अत्यन्तै रुचाइदिनु भयो, किनभने अहिलेसम्म नेपालमा शास्त्रीय लोकसङ्गीतमा शास्त्रीय सङ्गीतभित्रको गीत थिएन नि भन्नुभयो सबैजनाले। हामी फरक स्वाद पायौँ, कहाँ कहाँबाट हामी शास्त्रीय सङ्गीतबाट अर्कोतिर लोकगीततिर मोडिन्छ, हामी फरक दुनियाँमा पुग्यौँ, धेरै राम्रो लाग्यो भन्नुभएको छ सबैजनाले। दिग्गज दिग्गज व्यक्तित्वहरूले पनि राम्रो भनेको मैले पाएको छु। त्यस कारणले मलाई लाग्छ मैले परिवर्तन गर्ने बहानामा हामीले गलत परिवर्तन गर्नुहुन्न।
हामीले हाम्रो मौलिकपनलाई मार्नु हुँदैन। शास्त्रीय सङ्गीतको नियम छ, त्यसलाई नियम बिगार्छ भने पनि कतिपय बिगार्न मिल्दैन। यमन रागमा गाउने नोटहरू हुन्छ, त्यो यमन रागको नोटलाई हामीले जथाभावी अर्को नोट लगाउँछु गाउँछु भनेर पाइँदैन। भूपाली रागको एउटा नियम छ, त्यो रागको नियमभन्दा बाहिर गएर हामी गाउन पाइँदैन।
कति अध्ययन गर्नुभयो हजुरले यो क्षेत्रलाई? अलिक बढी अध्ययन गर्ने, यो सङ्गीतमै अलिकति माथि पुगेको कलाकारमा तपाईँलाई पनि लिन्छु।
हजुर, मैले स्नातकोत्तर गर्ने अवसर पाएँ मैले टियुबाट। हामी स्नातकोत्तर गर्ने हामी नेपालको पहिलो ग्रुप हो, ब्याच हो हामी टियुबाट।
कतिजना हुनुहुन्थ्यो?
हामी त्यस्तै 17-18 जना थियौँ होला सायद।
यो 18 जना मध्येमा तपाईँ पनि पर्नु भएको छ यो क्षेत्रमा अलि बढी पढ्नेमा।
हजुर, हाम्रो नेपालको इतिहासमा नेपाली सङ्गीतबाट स्नातकोत्तर टियुबाट होइन, विदेशबाट त धेरैजनाले गर्नुभयो होला, त्योभन्दा अगाडि हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ, अग्रजहरू, तर टियुबाट नेपालबाटै स्नातकोत्तर गर्ने हामी मलाई लाग्छ हाम्रो पहिलो ब्याच नै हो।
को को हुनुहुन्थ्यो त्यो सम्झना योग्यमा? तपाईँले अहिले अलि चलेका कोही हुनुहुन्छ तपाईँ बाहेक?
धेरैजना अहिले चलेको कलाकारहरू चाहिँ धेरैजना प्रोफेसनली आउनु भएको छैन। धेरैजना हुनुहुन्छ जो हाम्रो गुरु, मैले सङ्गीत सिकाएको गुरु गुरुआमाहरूसँग पनि मैले
सँगै स्नातक
सँगै स्नातकोत्तर गरियो, जसमा बेनी जङ्गम रावल हुनुहुन्छ, अनि हाम्रो दिनेश थापा सर हुनुहुन्छ, अनि हामीभन्दा एकदमै अग्रज हाम्रो शिवराज पौडेल दाईहरू हुनुहुन्छ। उहाँहरूसँग हामी सँगै गरे हो। उहाँहरू चाहिँ हामी काठमाडौँ आउँदा भनौँ न उहाँहरू स्टेज चढेर उहाँहरू चाहिँ शास्त्रीय सङ्गीतमा उहाँ अगाडि गइसक्नु भएको थियो।
बजार खाइरहनु भएको थियो,
त्यो मेरो लागि एउटा अवसर पनि हो, किनभने आफूभन्दा अग्रज अब गुरुआमासँग गुरुहरूसँग हामी सँगै स्नातकोत्तर गर्न पाइयो, त्यो पनि एउटा जीवनको एउटा अमूल्य नयाँ अनुभव हो।
एउटा नयाँ अनुभव। अब जाँदा जाँदै अघि गीतको चर्चा थोरै मात्र गऱ्यौँ। अब यो गीतको चाहिँ बजार व्यवस्थापन तपाईँ आफैले गर्नुभएको छ। जननी नेपाल तपाईँले आफ्नो नामलाई परिवर्तन गरेर युट्युब च्यानलको नाम पनि जननी नेपाल राख्नुभयो,
हजुर, जननी नेपाल हाम्रो एउटा संस्था पनि छ जननी नेपाल। त्यो संस्थालाई नै अलिकति चिनियोस्, राम्रो होस् भनेर जननी नेपाल थानेश्वर गौतमको युट्युब च्यानललाई जननी नेपाल बनाएको छौँ हामी। जननी नेपाललाई सबैले माया गरिदिनु भएको छ। जननी नेपाल भनेको नेपाल आमा हो, पक्कै हामी सबैको हो।
यो सबैको हो।
हामी आमालाई जति माया गर्छौँ, जननी नेपाल भनेको त नेपाल आमा हो नि त। नेपाल आमा कसलाई मन पर्दैन होला, कसलाई माया लाग्दैन होला। हामीले नेपाल आमाको नाम अनुसार हामी कर्म गर्न सकौँ जस्तो लाग्छ।
यस्तो महत्त्वपूर्ण तपाईँको भनाइ। अब मैले अर्को जाँदा जाँदै भन्न खोजेको जस्तो तपाईँ थोरै गाएर धेरै चल्ने कलाकारभित्र पनि पर्नुहुन्छ।
हजुर, यो चाहिँ पक्कै पनि श्रोता दर्शकहरू, अब तपाईँहरू जस्तो शुभचिन्तक र जसले सही मूल्याङ्कन गर्छ त्यहाँ उहाँहरूलाई थाहा हुन्छ। अब
कति जति गाउनुभयो अहिलेसम्म हाल
भयो होला, मैले सिर्जना गरेका गीतहरू त 500-600 भन्दा बढीको हाराहारीमा भयो होला। मैले अब एकछिन अनुमान गरेर गर्ने हो भने धेरै नै गीतहरू सिर्जना भएको छ होला।
गाएकै मात्र,
गाएको मात्रै चाहिँ होला 300-400 भन्दा बढी
तर औँलामा गनेरै चलेका गीतहरू चाहिँ
होला। 10-12वटा गीत, 15वटा 20वटा गीत त होला नि।
तपाईँ यसरी भनौँ न, तपाईँ चलेकै यो लकडाउन पछि हो दाइ?
होइन, अब गाजल लगाइन छु त लकडाउनको अगाडि होइन
पहिला मतलब तपाईँलाई नै तपाईँकै फेसबाट चिनिएको, तपाईँलाई त पहिला गायकको रूपबाट मात्र चिन्थ्यो नि, अब त अनुहारबाट पनि चिन्न थालेको त यो लकडाउन पछि नै हो।
हो। लकडाउनमा अब फुर्के धागो भनौँ न, फुर्के धागो मलाई लाग्छ नसुन्ने कोही पनि हुनुहुन्न होला, किनभने यो सर्वव्यापी नै हो, प्रत्येकजनालाई थाहा भएको अनि छुट्नलाई पो रहेछ क्यारे। मलाई लाग्छ भन्न हुन पनि सक्छ,
मैले भनेअनुसार नै हुनसक्छ, किनभने तपाईँको खोजी पनि त्यही अनुरूप अहिले भएको हो नि त।
हुनसक्छ। हजुर हजुर हजुर,
अब जाँदा जाँदै हजुरले कुनै गीत गाउनुहुन्छ त? दुईजनै मिलेर गाउँ न एउटा
फुर्के धागो नै गाउँ त, किनभने हाम्रो फुर्के धागो हामी विशेष यसलाई म प्रमोसन पनि गरौँ।
प्रमोसन पनि गरी।
फुर्के फुर्के धागो लगाउली चट्ट कपाल बाटोली, फुर्के धागो लगाउली चट्ट कपाल बाटोली, मेखी मारी पियरी छमछम नाचौली, मेखी मारी पियरी छमछम नाचौली, मेखी मारी पियरी छमछम नाचौली।
फुर्के धागो लगाउला चट्ट कपाल बाटौला, फुर्के धागो लगाउला चट्ट कपाल बाटौला, मेखे मारे पियारा छमछम नाचौला, मेखे मारे पियारा छमछम नाचौला, मेखे मारे पियारा छमछम नाचौला।
अब जाँदा जाँदै केही भन्न मन छ शोभाजी, तपाईँले भन्न पर्ने मैले छुटाएका कुराहरू
हजुर, अब हजुरले जति पनि प्रश्नहरू गरिरहनु भएको छ एकदम राम्रो छ है। मैले जाँदा जाँदै भन्नुपर्ने कुराहरू चाहिँ फेरि पनि नमस्ते भन्न चाहन्छु। म शोभा गौतम र म यहाँहरूको माझमा दर्शकवृन्द श्रोताहरूको माझमा नयाँ हुन सकौँला। म मेरा गीतहरू कमै मात्रामा आए पनि यहाँहरूले चिन्नलाई चाहिँ अलिक कमै हुनुहुन्छ होला। मैले आज अहिले हाम्रो 3 हप्ता अथवा 4 हप्ता अगाडि हाम्रो फुर्के धागो 2 हामीले लिएर आइसकेका छौँ। त्यसमा चाहिँ हाम्रो दाजु हुनुहुन्छ, उहाँको कम्पोज सङ्गीतमा र मेरो पनि आवाजमा मैले लिएर आएको छु यहाँहरू माझमा। हामीले यस गीतलाई चाहिँ यहाँहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला र सेयर गरिदिनु होला, जति पनि सक्नुहुन्छ माया साथ सपोर्ट गरिदिनु होला। मलाई चिन्नु भएको छैन, यहाँहरूले मलाई पनि केही माया साथ सपोर्ट दिएर अगाडि बढाउने कोसिस गर्नुहोला। पक्कै पनि आजभन्दा अब आउने दिनहरूमा यहाँहरूलाई नयाँ नयाँ गीत सङ्गीतमा चाहिँ नयाँ खालको चाहिँ गीत सङ्गीत लिएर आउने नै छु। र यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले चाहिँ मलाई पनि केही चाहिँ हजुर केही चाहिँ कुराहरू राख्न पाएँ हजुरको सामु।
भन्न दिनुभयो।
धेरै धेरै धन्यवाद छ।
हुन्छ दाइ, यो महत्त्वपूर्ण समय दिनुभयो। मैले एउटा त्यस्तो समय तपाईँबाट खोजेको छु। दर्शकको कम त्यहाँ नजर पर्ला, तर जतिको नजर पर्ला त्यो नजर अलिकति विशेष रहने एउटा विश्लेषणपूर्ण रूपमा अन्तर्वार्ता पनि खोजेको छु। त्यो किन पनि आवश्यकता छ भने गीत सङ्गीत जति सङ्लिएको छ त्योभन्दा बढी धमिलिएको पनि छ, त्यो सुधार्न पनि परिस्थिति बनेको छ। तपाईँ जस्तो एउटा अध्ययनले पनि माथि पुगेको गीत सङ्गीतलाई बुझेर आउनुभएको कलाकारहरू यो क्षेत्रमा सायद कम हुनाले, हुन त पढेर भन्दा पनि पढेर माथि पुग्ने भन्छन् क्यारे, तर पढ्दै गर्दा पढ्नु पनि पर्छ भन्ने एउटा आधार बनाउनु भएको छ। त्यो विषयमा अलिकति थोरै बहस गर्नु छ। यो महत्त्वपूर्ण समयका लागि धन्यवाद।
अवश्य पनि कमल भाइ, यति लोकप्रिय कार्यक्रममा हामी जोडिन पायौँ, यो अवसरको लागि धन्यवाद। पक्कै पनि नेपाली सङ्गीतको लागि कर्म गरिरहेको छु। मैले जानेको, सकेको, बुझेको हजुरहरूलाई दिने कोसिस गर्नेछु र नेक्स्ट कुनै एपिसोडमा पनि हामी अर्को बालक पछाडि गर्नेछौँ र फरक तरिकाले हामी प्रस्तुत हौँला पक्कै पनि। धन्यवाद।